नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज जेठ 18 गतेदेखि ऋणपत्र निष्कासन गर्दै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले यसले कति प्रतिशत ब्याज प्रदान गर्नेछ र कति वर्षका लागि यसले ऋणपत्र बिक्री गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले निफ्राले जेठ 18 गतेदेखि ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। ब्याङ्कले 7 वर्षको अवधिमा वार्षिक 6% ब्याज दरमा निफ्रा हरित ऊर्जा ऋणपत्र 6% 2088-89 निष्कासन गर्न लागेको हो। ब्याङ्कले ऋणपत्रमा 1000को अङ्कित दरमा 5 अर्ब बराबरको 50 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। सो मध्ये 60% अर्थात् 3 अर्ब रुपियाँ बराबरको 30 लाख ऋणपत्र व्यक्तिगत तौरबाट बाँडफाँड गरिनेछ भने बाँकी 40% अर्थात् 2 अर्ब रुपियाँको बराबरको 20 लाख किता सर्वसाधारणका लागि बाँडफाँड गरिनेछ। आम सर्वसाधारणले बाँडफाँड गरिने ऋणपत्रमध्ये 1 लाख किता ऋणपत्र सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि छुट्याएको छ। सर्वसाधारण लगानीकर्ताले 19 लाख किता ऋणपत्रमा आवेदन दिन सक्नेछन्। सोही ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 किताका लागि आवेदन दिनुपर्नेछ, जसको 25 किता भनेको 25,000 रुपियाँको न्यूनतम आवेदन दिनुपर्नेछ। अधिकतम 10 लाख कितासम्म आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा जेठ 21 गते हुनेछ। उक्त समयमा सबै ऋणपत्र बिक्री नभएको खण्डमा ढिलोमा असार 1 गते बन्द हुनेछ। ब्याङ्कको ऋणपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital लिमिटेडलाई नियुक्त गरेको छ। लगानीकर्ताहरूले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट इजाजत पत्र प्राप्त आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि सियासबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। ऋणपत्र निष्कासनका लागि गरिएको क्रेडिट रेटिङमा इक्रा नेपालले ब्याङ्कलाई ICRA NP square rating BBB प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम मात्राको सुरक्षित रहेको सङ्केत प्रदान गर्दछ। सो ऋणपत्रमा आर्जित ब्याज रकम प्रत्येक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र अथवा दोस्रो अर्धवार्षिक समाप्त भए पश्चात करकट्टा गरी भुक्तानी गरिनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। धन्यवाद।